200, ए 300 हौ, यहीँ पो छ हौ।
300।
म त लाज हुन्छ आँखा छोप्नु।
ए।
बोजूले कति होइन बोजू?
उघारी हेर्दा देखिँदैन, यसले गर्छ।
अनि हो
थियो नि कति थियो, थियो नि।
थियो थियो थियो।
जाउँ भन्ने थियो, 15-16को उमेर हामीहरूको नि आयो, हिलिकलिकपा उमेर आयो।
हजुर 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 आयो।
कतिले जाउँ भन्यो, कतिले फकायो, सागो पकायो आएको। अनि त्यहाँबाट बुन्यो बुन्यो, थोली यता यता गर्दा यो खुट्टा यसो यसो लाँदा यसो
हजुर
ए,
छेक्र्याङ छेक्र्याङ
त्यो हजुरको हेरिरहेको।
ओके। ल बोजू कडा हुनुहुन्छ है।
सँगसाथीहरू भेट्यो, धेरै धेरै नगिन्छ।
हजुर धन्यवाद
ल नगेन बोजूलाई पनि यरिक यरिक नगेन।
यरिक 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 नोगेन आला सेन्दिर है।
बोजू म तपाईँसँग
फोटो खिचौँ।
बोजू हो।
भाइरल बोजू हो क्या? आमामामा, एकदमै बोजूको भिडियो चाहिँ म प्राय होइन आफ्नो काम छोडेर आफ्नो भिडियो अपलोड गर्नुपर्ने हुन्छ कि, तर नि बोजूको भिडियो हेरिरहेको हुन्छु आफ्नो काम छोडी छोडी क्या।
ल उहाँ चाहिँ भाइरल बोजू हुनुहुँदो रहेछ है। ल
यति धेरै मलाई मन।
आज कोसँग आउनुभयो बोजू?
नाति कान्छा
खोइ नाति हजुरको? ए अर्को नाति खोइ?
ल नाति।
घरमा।
ए अर्को नातिले चाहिँ खुब तपाईँको भिडियो बनाइदिनुहुन्छ।
ए,
ऊ त
अनि बोजूले के नातिलाई अस्ति कुटेर के कम्ती हँसाएको माया, एकदमै माया के बोजू र नातिको माया देख्यो भने नि म त यति फिदा भएछु क्या।
धेरै धेरै सताउनुहुन्छ नि नातिले। ल उहाँ चाहिँ अहिले चाहिँ भाइरलै।
आमामा आज चाहिँ
झुक्क्याउँछ नि त,
ए जिस्काउनु
हिजो भन्नुभएको थियो।
अनि चिकन खान्छ, झुक्क्याउँछ जहिले।
भएको।
ए
कहाँ बस्नुहुन्छ अरे उहाँ?
के अरे तपाईँहरू माथि के अरे तपाईँहरूको गाउँको नाम त बोजू फिदिम होइन?
फिदिम
फिदिम पास्तर।
फिदिमदेखि अलिक माथि रमिते छु।
अझै माथि पर्छ। नाम पनि सोध्नु बोजूको।
रमिते।
ए बोजूको नाम पनि भनिदिनु न आज।
My name is Dilkumari Rai.
Dilkumari Rai हुनुहुन्छ।
Dilkumari Rai.
तर कन्दौवामा हुँ है,
ए
ए राईसँग गएको।
राई आएपछि राई।
राई राई हुनुभएको।
ओहो ल कन्दङमा हुनुहुँदो रहेछ है।
कन्दौवा कन्दौवा।
के राईसँग आउनुभयो?
आठै
आठ राईको लु के राईसँग आउनुभयो अरे आमा? ए बोजू
चामलिङ चामलिङ
चामलिङ देपासा
चामलिङ।
मनिता
देपासा
चामलिङ
ऊ पनि मनिता चामलिङ।
देपासा यता पनि चामलिङ।
अनि यता पनि उमा
चामलिङ।
ए उमा पनि चामलिङ।
चामलिङ, चामलिङ
अनि पो टाँसेको टाँसेर छ।
ल है उहाँ चाहिँ आउनु भएको छ।
अनि उहाँको त म त पुरै फ्रेन्ड हो नि त, यति धेरै।
बोजूको मुन्द्रीले घोच्ला नि फेरि।
बोजूले कसरी पो खाना खानुहुन्छ के अस्ति देखाउनु हुँदै
देपासा
यतिकै खान्छु
थियो।
ए पासा त मलाई
नि,
अनि खाना खाँदा कतिलाई चाहिँ त्यो अप्ठ्यारो हुन्छ होला भन्ने लाग्थ्यो नि त।
हो हो मुन्द्री
अनि बोजूले एक दिन चाहिँ देखाइदिनु
हुँदैन।
हुँदैन है।
भयो, यस्तरी कति
बानी
बोजू
बोजूले खानु हुँदो रहेछ क्या।
यतापट्टि आउन, यता आऊ।
अहिलेको यो केटीहरूलाई तपाईँले लगाएको गहनाको नाम थाहा छैन।
ल के के लाउनु भएको छ?
ल भन त उमा, बोजूले यहाँ लाउनु भएको के हो?
हजुर यो मुन्द्री
अनि यहाँ,
मुन्द्री,
ढुङ्ग्री
ढुङ्ग्री
डोङ्री,
अनि यहाँको यो चाहिँ यताको ल भन्नु त।
यो त यो चाहिँ
यार्लिङ
होइन
मालबाडी।
मारवाडी,
नभन्नु है बोजू। अनि त्यो माथिको भन्नु त ल, यो के हो?
ए त्यो माथिको त आएन। बोजूले यो त कति के बनाउनु भएको लास्टमा होइन 3 खेपमा आयो बोजू।
अह
यो चाहिँ तपाईँ
गोदावरी हो गोदावरी।
कानढुङ्ग्री।
कानडोङ्री हो, कण्ठ।
मैले त
यति नि थाहा नहुने रे।
ल ओहो
होइन यस्तो नि त दाइ बिर्सिहाल्छु।
त्यो चाहिँ
कण्ठ होइन
कण्ठ
जन्तर।
झन् त ल धेरै आउँछ नि हामीलाई पनि होइन।
बोजू यिनीहरूलाई नआउँदो रहेछ नि अहिलेको केटीहरूलाई।
आउँछ नि,
अचेलकोहरूलाई आउँदैन, लाउँदैनन् पनि, आउँदैनन्।
आउँदैन है बोजू।
लायो भने त अप्ठ्यारो पो हुन्छ उनीहरूलाई।
2 तोला सुन भेट्यो भने सिरिप पुर्याउँछन्, सिरिप नाकमा कानमा सिरिप हो न।
हजुर
आज भनेपछि पहिलोचोटि होला है तपाईँ बोजू।
नाति पनि यता आउनु, आउनुहोस् न नाति। लो नातिसँग आउनु भएको रहेछ, आउनु न।
आइज न विराट,
विराट है नाम।
विराट
नातिलाई लाज लागिसक्यो।
नातिको नाम के हो भन्नुभयो?
विराट
विराट। ल नातिले लिएर आउनु भएछ होइन।
अर्को नातिको नाम त के?
विवेक,
विवेक।
विवेक।
विवेक, ओ my God.
विवेकले चाहिँ बनाउनुहुन्छ होइन बोजूको।
विवेकसित बस्छु।
बोजू विवेकसँग है।
ए ल,
अनि को को आउनुभयो बोजू आज चाहिँ तपाईँहरू धरान हिजो आउनुभएको है तपाईँहरू?
अब म त 29 गते आएको।
ए 29 गते नि है। ओ my
ए ल दह्रो पो भएछ बोजू।
बाटो धाको धाक्कै धाको धाक्कै
कहाँ धाउनु भएको?
बजार नि के क्या हौ,
ए बोजू, अनि पहिला तपाईँ यो ठाउँमा आउनु भएको, धरान आउनुभयो
आमै भारी बोकेर ढाकर
ल
है?
बोकेर यो उकालो ढाकर बोकेर यहाँ चोर बाटो थियो, गाडी थिएन, ढाकर बोकेर।
यो ठाउँमा है? थिएन,
अनि तकमक लाउँदा यस्तो बालुवामा लाउँदा नजानेर उत्तानो उतानो उतानो पल्टिनु पर्ने, जान्नेले त आनन्दै लायो।
एउटा लौरोले होइन?
यस्तो हाँगा थियो, अनि यसो गर्यो, आनन्दै उभिन्छन्, आफू त उतानो बोकेको नि सकिनु नि
हजुर हजुर, तकमाक।
है।
बोजू तम्मरको गर्तिर गर्तिर
मट्टितेल गर्थी गर्दिनँ।
कति दिन लाग्थ्यो बोजू मूलघाटबाट?
9 दिन, 9 दिनमा
9 दिन।
9 दिन।
अहर दहर 9 दिन।
आहो, के बोकेर ल्याउनुहुन्थ्यो माथिबाट चाहिँ?
साथु चामल उहिलेको भाउमा दुःख, मिसाको चामलहरू, गुन्द्रुक सिन्की साथुहरू, मकै भटमास भुटेकोहरू आक्क घाममा गनाएर टाउकै दुख्थ्यो, टाउकै दुख्थ्यो।
हजुर हजुर। है,
है,
नै
भनेपछि तपाईँ त्यसरी माथिबाट मिसाको चामल भनेको चाहिँ मकै र धानको
यति धेरै मिहिनेत गर्नुहुन्थेछ है।
मकै र धान एउटा
अलिअलि मिसाएर एउटा एउटा त्यसरी।
एउटा एउटा धानको
हजुर,
अनि त्यो चाहिँ बोकेर यता झारेर चाहिँ बिक्री गर्नुपर्ने थियो हो
होइन
होइन नि,
हजुर, के खानुको लागि?
नि, आफ्नो खाने।
आफूले खाने त्यो
ए अह
अनि यहाँबाट चाहिँ के बोकेर लानुहुन्थ्यो?
ढाकरमा नुन, आइमीले आधी पाटा नुन,
घुमाएर हाल्दै गर्नु न।
हजुर
अनि मट्टीतेल एक टिन, अनि तान बुन्ने धागो 2
हजुर।
ए
ठेली, यत्रो यत्रो हुन्थ्यो, 2 ठेली।
ओहो,
अनि त्यो लगेर तान बुनेर लाउनु पर्ने, पट्टु पाउँदैन थियो, पाउँदैन।
किन्नु पर्दैन थियो कपडा त्यतिखेर है? के के को धागो बनाउनुहुन्थ्यो बोजू?
धागोको बोट यस्तो हुन्छ, लालचान चिन्छौ?
हजुर हजुर हजुर, अँ
लालचान,
लालचन।
लालचन।
लालचानको बोट जस्तो हुन्छ।
हजुर,
अनि त्यो पछि पाक्दा यत्रो यत्रो फक्रिन्छ।
हो हजुर
अनि त्यो टिप्यो, थुन्चेमा लायो, टिप्यो लायो, अनि घरमा लगेर यसरी पेल्ने हुन्छ।
हजुर,
ए अह
के पो होइन हौ, अता भन्छ लिम्बू कुराबाट।
चर्खामा। ए हजुर, हजुर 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 हजुर,
चर्खा भनेर
एकपट्टि दाना दाना झर्छ, एकपट्टि रुवा झर्छ।
झर्छ, अर्कोतिर रुवा चाहिँ जान्छ,
अनि त्यो रुवालाई यसरी भ्याट भ्याट गुलेली जस्तो फल्ने गरी गर्यो, भ्याटको भ्याट।
मसिनो हुने गरी।
अनि त्यो फेरि फलिन्छ र यस्तो बेर्यो यत्रो यत्रो।
हजुर,
अनि चर्खामा यस्तो रैँ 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 रैँ
र धागो बनायो।
रैँ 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 गर्नुपर्ने। अनि त्यसको काम धेरै छन्। तान लायो आक्क, धागो पकायो आक्क, अनि त्यहाँबाट बुन्यो बुन्यो, थोली यता यता गर्दा यो खुट्टा यसो यसो लाँदा यसो छेक्र्याङ
हजुर,
ए ए
छेक्र्याङ गर्यो। अनि गुन्यु लायो त्यही खाँडीको, पटुका बाँध्यो त्यही खाँडीको।
ए भनेपछि सबै आफै बुनेर लाउनु पर्थ्यो है पहिला?
रङ चाहिँ रङ एउटै खालको
जम्मैले ऊ नेवारले पकाउँथ्यो, ऊ मजिठो के के हाल्ने अलिअलि रातो
ए
त्यो तपाईँको रातो रातो टिक टिक हुने होइन?
होइन, ठ्याङ्ग छिट पो त छिट नेवारले छिर्छ।
ए ए छिट, हजुर हजुर
पहिले ठङ्को ठङ ठङ्को ठङ त्यो कपडालाई कुट्छ, अनि उसिन्छ, अनि त्यो रङ राखेको हुन्छ।
हजुर।
अनि यस्तो मुड्काले चोप्दै छेक छेक पार्छ, चोप्छ, ल्याप्पै पार्छ। छिटको गुन्यो हुन्थ्यो।
ए छिटको गुन्यो ल।
ए अनि त्यो फै चाहिँ नि त
फै सेतै सेतो बाँध्यो।
कति हातको लाउनुहुन्थ्यो
कति
12 गाछ होला।
5 मिटरको बाँध्थ्यौँ।
है?
हात चाहिँ झन् बिना 5 मिटर।
अनि बोजू अब यो बाटो आउँदा चिउरी बास देख्नुभयो, अनि धारा पानी कस्तो थियो नि बोजू त्यतिखेर?
आमै जुत्ता थिएन नानी, रित्तो खुट्टा, टसाङ होप्दै लाइटर पनि थिएन।
ए हजुर, टस पनि थिएन,
हिँड्दा यक्रङ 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 आगो पर्थ्यो।
ढुङ्गामा आगो।
यो साङ्गुरी भन्ज्याङ ओह्रालो, धारा पानी उकालो थियो नु ल्याउती फेदी
हजुर,
अक्करको भिडबाट हिँड्नुभएको थियो?
होइन उहाँहरू यतातिर, यता ओक्कर छैन नि त
ए ए ए ए
यता यता हिँड्थ्यो
हाम्रो तम्मर।
ए ए
यता। अनि कहाँ कहाँ हो नि ल्याउती फेदी, अरे छरुवा पाटी, साउवा पाटी, भैँसे, त्यहाँदेखि साङ्गुरी भन्ज्याङ माझी टार त उता पो उता।
हजुर, माझी टार उता। हजुर हजुर, फिदिम छेउमै।
नानी त के जाति नानी?
भनेपछि बोजू
म आङ्ला।
लिम्बूमा बोल्नु त
लिम्बू
हजुर,
बोजूसँग।
याक्थुङ बान्थाइ
ता आङ्गा छत्तरे बान पातुङ,
याक्थुम्बा याक्थुम्बा
ओहो,
छत्तरे बानको सिङ्गिनी तुई
ए गाङ मेनी धान चाहिँ नाच्यौँ उहिले ढाकर बोक्दा।
के आगे आखे यागे लाग्थी पान गेले सिमरिन लावा छत्तरेका
आहा, अलिक भिन्नै बोल्छ, अलिक भिन्नै
हो
भिन्नै अनि हार्ड पनि हुन्छ होला।
बोल्छ।
है।
फेदापे चाहिँ
फेदापे त अब उहाँ बोलिहाल्नुहुन्छ नि।
फेदापे त
आफ्नै भएर होइन।
हेम्बे भन्छ, के भनेको हेन भन्छ।
हजुर,
हामीहरू थेबे भन्छौँ कन्दौवाले, म कन्दौवामा अनि थेबे भन्छौँ।
ए ए
थे पोक्से भन्नु।
ए, राईसँग चाहिँ कसरी पो जानुभयो अनि?
के भो भने
थाङबेन हा मेहोप त याक्थुङबा क्याङ।
ओइ थियो यसले
निधारमा लेखेको थिएन बोजू।
उघारी हेर्दा देखिँदैन, यसले गर्छ।
हजुर। हो।
थियो नि कति थियो नि, जाउँ भन्ने थियो।
थियो थियो थियो।
15-16को उमेर हामीहरूको नि आयो, हिल्लिक उमेर आयो।
हजुर हजुर हजुर। आयो।
कतिले जाउँ भन्यो, कतिले फकायो, त्यही राईसित। अब के भन्नु, कान्छा नाति
कान्छा नाति हो।
नाति हाँस्दै हुनुहुन्छ।
पछाडिबाट।
नाति
क्याङ हेने याक्थुङ बानला पानगे नकिसी राई पानगे बाती।
राई कुरो जान्दिनँ,
ए ल,
सासु ससुरा इरिकमेन हिँगेन, त्यसले गर्दा जान्दिनँ।
ए
ए
उहाँहरू बोल्नुहुन्थ्यो।
बोल्थ्यो र नि आउँछ नि आदि सोद्धा
ए अनि बोजू त्यतिखेर त यो बाटोमा भारी बोकेर हिँड्दाखेरि त राम्रै भारी बोकेको छ, सुन चाँदी लगाएको छ, यस्तै गहना लाएर हिँड्थ्यो अरे होइन? अनि माथि चिउरी बासमा धारा पानीमा धान नाच्नु साप्पै हुन्थ्यो अरे नि।
आमै बजार
यहाँ आउँदै पनि धान नाचिन्थ्यो अरे होइन?
यहाँ त बास बस्ने थाङमाङ चाहिँ बस्ने
खाना।
ए फुस्रेमा?
यहाँतिर चाहिँ फुस्रे बेला बिल कहाँ पो हो बिर्से।
ए हजुर। कतिको धान नाच हुन्थ्यो बाटोमा?
बजार हुन्थ्यो नि बजार।
बजार।
अन्त यहाँबाट भारी बोकेर जाँदा कहिले घर पुग्नु, घर भारी गरौँ भएर घर पुग्यो कि फेरि आउँ आउँ लाग्ने,
यतै आउनु।
अनि त्यतिखेर त अब तरुनी तन्नेरी अहिले त फोनमा हेलो कता छस् भनेर सोधिहाल्छ, त्यतिखेर त तरुनी तन्नेरी त अब
भेट्नै पर्ने। अचेल त फोनले बुढा नि दिन्छ, बुढी नि दिन्छ, हो नि, हो
ल
हो
हो हो हो,
जिस्क्यौरी होइन।
हो साँच्चै हो।
कहाँ कहाँको मेदारुसी निमा नातामा हेलो गर्यो अनि थाल्यो बोल्न,
हजुर है।
है।
कहाँ कहाँको। उहिले हामीहरू त्यो थिएन।
भनेपछि बोजू आज कति वर्ष पछि यो बाटो यो ठाउँमा आउनुभएको छ?
यो ठाउँमा
पहिला यही बाटो हिँड्नु भएको रहेछ, धेरै सङ्घर्ष गर्नुभएको थिएछ होइन?
हिँडेको साथी हिँडेको, तर धरान त आइबस्यो
हजुर। धरान चाहिँ आइराख्नुहुन्छ यहाँ चाहिँ यो ठाउँमा चाहिँ पहिलो आज धेरै पछि हो?
आइबस्यो।
ए हजुर।
यहाँ चाहिँ नआउँथेँ, बाटो त हिँडेको यता कताबाट हिँडेको,
हजुर।
साँगुरी गढी हुँदै।
साँगुरी धारा पानी
धारा पानी फेदी
भनेपछि बोजू अब त्यो बेलामा चाहिँ अब पुरै खाली खुट्टा होइन, खुट्टा पनि पुरै घोच्ने
खाली कि नुन बोकेर
खालि नि पट पट खुटेर अरे टेक्नै नटेक्ने नि हो भने।
ढुङ्गाले हिँड्ने। अनि अहिले चाहिँ अब चिटिक्कैको बाटोहरू पनि छन् है, आफू पनि चिटिक्कै भएर हिँड्नुपर्ने, जुत्ता सुत्ता लाएर कस्तो लागिरहेछ आमा बोजूलाई अहिले चाहिँ यो ठाउँ अब यति राम्रो पनि पहिलाभन्दा त भएको छ होइन?
रमाइलो अति मन पर्यो।
है।
ऊ त्यो दिदीबहिनीहरू नि
यो त तपाईँ नै होला हौ।
अति मन पर्यो, यही हेर्नु मन परेर आएको।
मन पर्यो है। ए यो दिदी बहिनी, ए त्यही हेर्न आउनुभएको।
ए यही हेर्नको लागि आउनु भयो अरे।
त्यही हेर्नु। अनि यहाँ माथि त आरा काट्ने ठाउँ हुनु अरे, के के
हजुर। हो।
हेर न आरा काट्ने ठाउँमा लागेको।
छ अरे, त्यहाँ नि हेर्नु भनेको
ए आहा, भनेपछि अहिले भर्खरै आउनुभएको रहेछ होइन?
ए
भर्खर।
पक्कै पनि। नातिले पनि अलिकति एक दुई शब्द बोलिदिनु नि, बोजूलाई ल्याउनु भएको रहेछ धेरै पछि
बुवा दिदीले के
नाति लजाएर शेष यहाँ।
हो। अर्को नाति
बोजूको नाम एकचोटि भनिदिनु त।
है
तपाईँको
बोजूको नाम, हजुरको नाम।
लेमिङ थनान बे।
नाम पात।
मेरो Dil Kumari, my name is Dil Kumari Rai.
My name is Dil Kumari Rai.
नातिले प्रायः सिकाउनु भएको छ नि त।
नाति कसले सिकाएको बुझ्यो यसो भन्नु?
आफै भन्छ नि,
हो?
अनि
भाइरल बोजूले।
सिकाउनु पर्दैन, आफै भन्छ नि।
आफै
अनि फोनले के के त दिन्छ होइन?
है।
बुढाबुढी दिन्छ अचेलकोहरूलाई।
अचेलकोहरू बज्यूहरूको पालामा त भेट्नै पर्थ्यो
हेर्नु न बोजू, यो सबै छोरी मान्छेहरू एउटा नाकमा पनि छैन, के कस्तो खालको छोरीहरू हो अनिखेर होइन त?
अनि त अहिले भन्दा लाज हुन्छ, अब यो नेहरू लाउँछ।
अन्त यस्तरी लाउने हो।
म त एकछिनमा चिन्दिनँ, उघारी हेर्नु भएन, त्यस्तै हो।
सुम्बा के जाङ बहा
सुम्बा केजाङमा कुसिङाङ मेनी लेसिङ
क्या आलो ल कथोङ अर्को वाचङ मे जाक्सोङ वा याम्बेसा गुसिङ मेनी
अनि लथिक्याम मेचाके अनि
है।
भनेपछि चिनिँदैन है,
ओ अब फेरि आँखा छोप्छन् हेर्नु न बोजू।
आँखा छोप्छन्। अनि
आँखा छोप्छन् है। जे होस् आँखा त छोप्नुपर्छ। जस्तै बज्यूले पनि छोप्नुको लागि लिनु हुँदै थियो नि, कति हजारको अरे बज्यू?
3000।
3000।
ल 3000कोले आँखा।
3200, ए 300 हौ,
3300।
ए
पो छ हौ। म त लाज हुन्छ आँखा छोप्नु।
ए लाज हुन्छ।
बोजूले खाँदा खाँदा
के लाउँदा चाहिँ के राम्रो देखिँदो रहेछ बरु होइन?
ल ल हेर्नु त, ल हेर्नु।
उमाले पुरा सबै बोजूको बारेमा थाहा छ है।
अब बोजूको त म पुरै भिडियो राति कति बजीसम्म हेर्छु म, आफ्नै काम नगरिकन।
बिग फ्यान अरे, बिग फ्यान यता।
हो, भाइरल बोजू।
अब यस्तो मनपर्छ मलाई बोजू र नाति।
बोजू चाहिँ कन्दमा लिम्बू
कन्दौँ
कन्दङमा
हो।
चामलिङसँग चाहिँ बिहे गर्नुभएको।
चामलिङसँग
ए जेउस
ल
के चामलिङ रहेछ बोजू?
पोकेसुङ,
होइन, चामलिङ त चामलिङ के पो चामलिङ?
पाछा पाछा
पोकेसुङ चामलिङ,
पोकेसुङ अरे के
पोकेसुङ हुन्छ न,
म त सुनेकै थिइनँ।
हो त?
छा हुन्छ है।
आछा
उसले नै भन्छ।
पोकेसुङ नै हो।
पाछा
ए
अनि चामलिङ त छा पो हुन्छ त।
त्यही त चाबु
ए पोकेसुङ छा। ए ए ए
ल बोजूसँग कुराकानी
लास्टमा चाहिँ जस मैले त सुनेको थिइनँ।
अन्त पहिलोपटक।
है, उहाँलाई चाहिँ फेसबुकमा होइन भेट हेर्ने मौका पाएको थियो, अब आज प्रत्यक्ष।
सो जे होस् खुसी लाग्यो आज एकदमै प्रत्यक्ष बोजूलाई भेट्न पाएँ। विशेष गरी मलाई चाहिँ एकदमै खुसी लाग्यो कि किनभने म चाहिँ प्रत्येक दिन भिडियो हजुरको
ल त ओके छ।
ओके ल बोजू कडा हुनुहुन्छ है।
हेरिरहेको छु।
अन्त
सँगसाथीहरू भेट्यो, धेरै धेरै नगिन्छ।
हजुर धन्यवाद।
ल नगेन बोजूलाई पनि यरिक यरिक नगेन।
यरिक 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 नगेन आला सेन्दिर है।
बोजू म तपाईँसँग एकछिन।
फोटो खिचौँ।